यो बाटो हेरी त मनाङ मुस्ताङ धेरै सजिलो।
पुरै ब्ल्याक आइस रहेछ गाइस। अगाडिको ठ्याक्कै ब्रेक, अगाडिको ब्रेक हान्नु अब। हो, अगाडि।
म त ढले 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 ढले।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी सेर्तुङको गेस्ट हाउसदेखि तपाईँहरूलाई गुड मर्निङ भन्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सेर्तुङको गेस्ट हाउस हो। अनि हाम्रो चाहिँ हिजो राति आउने क्रममा चाहिँ हाम्रो बाइकको गियर लिभर चाहिँ बाङ्गिएको कारणले अहिले हामी सजाउन लागिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यतिन्जेल चाहिँ बिहानको 7 बजिसकेको थियो अनि हामी चाहिँ 7 बजी नै हामी निस्क्यौँ। अनि चाँडो चाँडो पुग्नुपर्छ भन्ने भएर अनि बिहान हामी खाजासाजा नखाइकनै खाजा चाहिँ हामी पाङसाङ गएर खाने विचारले चाहिँ हामी निस्क्यौँ बिहान बिहान चाँडै। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ बाटो बाटोमा अनि फोटोहरू भिडियोहरू खिच्दै हामी जानेछौँ, तपाईँहरूलाई देखाउँदै।
सेर्तुङको गेस्ट हाउसबाट ओह्रालो झर्दैछौँ हामी। तल खोला देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो खोला हुँदै माथि उकालो चढ्नुपर्ने हुन्छ हामी। हामी बसेको चाहिँ उ त्यो पारी सेर्तुङ।
सेर्तुङ, यो चाहिँ सेर्तुङ।
आम्बो, गाडीको लागि मात्रै रहेछ, बाइकको लागि त सस्पेन्सनै जान्छ कि जस्तो लाग्छ यार। आमामामा, बाटो त धुमी यत्रो ठुलो छँदैछ कि। कस्तो लाग्यो त यार?
तेरो एकदम रोमान्टिक यार। यस्तो फिल कहाँ आउँछ र?
के हो यो? आम्बो।
खतरा छ है।
यतापट्टि छ, यतापट्टि हो। यस्तो छ गाइस चाहिँ, आम्बो, पुरै आइस पुरै।
न त मेरो कुनै सीमाना छैन, मेरो कुनै ठेगाना, नदी जस्तै बग्दै सल ल, चरी जस्तै उड्दै सर र, आज यहाँ भोलि कहाँ, दुनियाँको वालै फरक।
खत्रै रहेछ गाइस।
फोटो हान्नु कि क्या हो मोबाइलबाट यो अहिले।
पुरै ब्ल्याक आइस रहेछ गाइस। तलबाट आयो भने चाहिँ समाउनुपर्छ, पछाडि जानै लाग्यो, धकेलिदिनुपर्छ।
पर्दैन पर्दैन।
छोरा भोलि जो होला दुनियाँको भाले फरर, कहिले उकाली कहिले ओह्राली, सपनाहरू सँगाली मन बराली, फुल जस्तै सुबास छर्दै हर।
तपाईँ ठाउँ त यस्तो दामी क्या।
जस्तै पागल पोख्छु तर मरि जान्छ के लाग्छ दुनियाँको वालै फरर।
मिथुन दाईहरू माथि डाँडामा अलिअलि देख्छ होला यार। माथि यार, माथि डाँडामा ए मैले भने नि।
डाँडा काँडा चौतारी फिरन्ते झै भौतारी, जोगीको अवतारी सारा मेरै दौतरी। न त मेरो कुनै सिमाना छैन मेरो कुनै ठेगाना, नदी जस्तै बग्दै सल ल ल, चरी जस्तै उड्दै सर र। यहाँ भोलि कहाँ दुनियाँको वालै फरर।
नमस्ते। आइपुग्यो हामी पनि ठ्याक्कै लगाएर। डाँडामा टोलीहरूसँग जाँदैछौँ, हाम्रो टोलीहरूसँग।
ल आज भर्खर, अहिले भर्खर भेट्यो हाम्रो नयाँ ग्रुप। हजुर। हिजो त 3:30 बजी पो हामी तलबाट निस्केको।
7:30 नै आइपुग्यो हो।
कति बाटो त्यस्तो खराबमा नि कति चाँडै आयो त।
हेर्न सक्नुहुन्छ है गाइस। मलाई पल्लरे साइलोले पल्लरे।
ठ्याक्कै ब्रेक, अगाडिको ब्रेक हान्नु अब। हो, अगाडिको ब्रेक हान्नु। अब चढ्नु, अब चढ्नु, चढ्नु, चढ्नु केटा। ब्रेक समातेपछि चिप्लिहाल्छ नि। तपाईँ आउनु न, तपाईँ आउनु न।
भयो भयो अब। ल अब लास्टको आउनु ल मिथुन सरको। अब के के भिज्छ भिज्छ।
ब्रेक नहान्नु, ब्रेक नहान्नु। अडिन्छ, पछाडि समाउने छ, अगाडि समाउने छ। ल,
ओर्लिनुपर्छ होला है सर, दुईजना त यहाँ अलिक गाह्रै होला। कत्रो गइदिएको यार, बिस्तारै हिँड्नुपर्छ, गाह्रै हुन्छ के भनेको नि।
कसरी कस्तो खालको सोलिङ हो यार, यार यो ट्रकलाई मात्रै।
ए बिस्तारै। आम्बो।
सातो सातो जाने कुरा नगरौँ न भाइ हो यार। त्यहाँको भाइ भाइ।
Welcome to Tipling. आयो आयो भिडियो। यो चाहिँ टिप्लिङ, टिप्लिङ भिलेज।
देख्दैन रहेछ।
टिप्लिङ बिट टिप्लिङबाट लाग्यो टोलीहरू। भयो भयो। अब गएर हामी चाहिँ खाना खान्छौँ सेतुङमा। टिप्लिङबाट, टिप्लिङको डाँडाबाट चाहिँ सबैजना झर्दैछ। नदेख्न सक्नुहुन्छ। जीवन सर बिस्तारै है बिस्तारै। रास्ता कैसा है देखो गाइस, अब पता चल गई दोस्तों ने।
अविस्मरणीय होइन, नविस्मरणीय हुने भयो।
चाहिँ आँट्दो रहेछ जीवन सरले यो चाहिँ।
ल ल ल नभन्दै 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 कैद भयो क्यामेरामा। यार चाहिँ मर्न सक्छु। त्यो छ गाइस, डेन्जर। जानु जानु। पुरै धुवा निस्क्यो त है। के रे धुवा त? पानीले पानीले।
स्टार्ट पनि त
पानी पस्यो होला के?
पानी पसेर त्यस्तो हुन्छ क्या।
त्यो पनि हिजो बेलुकाको ठाउँमै आइपुग्यो हामी दुईजना चाहिँ खाना खानेलाई फेरि पनि।
के छ आज? आज झर्ने हो के छ आज त्यतै बस्ने हो र?
विकेश कस्तो लागिरहेको त?
एकदम रमाइलो लागिरहेको छ।
Welcome to Sertung guest house है गाइस।
मलाई त 1 बजीतिर पुग्छ भनेर झन्
गफ लागेको है।
होइन बाध्यता।
साँच्ची यहाँबाटै देख्दो रहेछ नि त त्यो गेट त।
ए चिसो पानीमा धोएर राम्रो बनिँदैन नि साथी हो।
3 बजेर 13 मिनटमा खाना हुँदैछ हाम्रो
खाना खाँदैछौँ।
टोलीहरू।
खाने हो गम कि गम होइन।
यो हो सेर्तुङ गाउँ, एकदमै रमाइलो ठाउँ छ।
बनाउने हो भनेदेखि त धेरै दुःख गर्नुपर्ने रहेछ।
हो नि, हामी हिजो र बेलुका सुतेको गेस्ट हाउस चाहिँ यही हो। सेर्तुङको पोखरी उतै त होला नि, के हो?
3 वर्ष अगाडि
सेर्कीदुङमा। सेर्कीदुङमा सेर्तुङ होइन, मैले त कहाँ
अब चाहिँ हामी सबैजना सेर्तुङबाट चाहिँ हामी निस्किँदैछौँ। लगभग यहाँबाट चाहिँ 4 बजिसकेको छ अनि 4 बजी हामी सेर्तुङबाट निस्किन्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ गेस्ट हाउसको अलिकता तल्लोपट्टि चाहिँ अनि भलिबल खेल्ने ग्राउन्ड पनि रहेछ। अनि त्यहाँ चाहिँ त्यहाँका स्थानीय र गाउँको कर्मचारीहरू चाहिँ भलिबल खेलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। सेर्तुङ गाउँलाई बिदा गर्दै अब हामी निस्किँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ धुलो माटो बेसी तपाईँहरूले देख्न सक्नुहुन्छ, ओह्रालो पनि त्यत्तिकै ओह्रालो छ। अनि यो भिरको बाटो, अनि छेउबाट गयो भने त भिरमा जाने सम्भव एकदम बढी छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यो बाटो चाहिँ ढुङ्गा खोपेर चाहिँ बनिएको बाटो रहेछ। हामीले यो बाटो कसरी पार गर्यो हामीलाई नै थाहा भएन। हामी राति राति नै यो बाटो हिँड्यौँ, तर यो बाटो चाहिँ एकदम डेन्जर बाटो छ, भिरको बाटो छ। अनि यो बाटोमा चाहिँ धेरै जसो चाहिँ फोर व्हिल गाडीले गर्दा चाहिँ बाटो बिग्रिएको छ, एकदम माटो बढी छ, ढुङ्गा मिसिएको माटो। मनाङ मुस्ताङको बाटो भन्दा नि एकदम खतरा बाटो लाग्यो क्या। यो बाटोमा त च्यालेन्ज लिएर हिँड्नुपर्छ यो बाटोसँग। यो बाटो चाहिँ धेरै ठाउँमा बिग्रिएको चाहिँ छैन, बोराङबाट माथितिर र सेर्तुङबाट तलतिर चाहिँ एकदमै खतरा बाटो छ।
निमा तिमीले सब गुज खब्ला चोचे यार, चोचे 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 नि यार चोचे।
ल
ल ल कुनै चाहिँ मार्केट हिरो हो नि त यो, राइडर हो नि त राइडर।
ओह्रालो छ बाटो। कतिपट्टि सिक्ला तिलबला? यो चाहिँ बोराङ आइपुग्यो guys, Borang. This is Borang. यो अन्त पारा। दुःख याङ्जे। अब सिधै हो, लास्ट हो, लास्ट यो। हजुर। सरले चाहिँ मजाले चलाउनु हुँदो रहेछ। ओहो, चढ्यो, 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 चढ्यो।
नदी जस्तै बग्दै सरर, झरी जस्तै उड्दै सरर। आज यहाँ भोलि कहाँ, दुनियाँको वालै फरर। कहिले उकाली कहिले ओह्राली, सपनाहरू सँगै मन बराली, फुल जस्तै सुवास चढ्दै हर।
यो चाहिँ अलिकति यसरी यसरी भएछ कि यहाँ चाहिँ
बादल जस्तै पागल पोख्छु तर मरिजान्छ दुनियाँको वालै
रमाइलो यही हो। रमाइलो चाहिँ यही हो।
रमाइलो हो होइन, दुःख पनि दुःख पाइयो।
हजुर, यिनी चाहिँ अप्ठ्यारो लामालाई भिडियोमा भतिलो खिचेको
चेक पोइन्ट पोइन्ट
प्रकृतिको गहना अङ्गाले चाहना फिरन्तेको बहाना यति छ कामना जस्तै यात्री
कहिलेकाहीँ यसो सम्झनामा हाल्नु पर्छ क्या, त्यस्तोमा आफ्नो त पार्टनरै कमजोर, उसले खुट्टा दुख्यो भन्छ के भन्छ, नत्र त रोकेको ठाउँतिर यसो खिच्यो भने मजै हुन्थ्यो।
जस्तै हावामा झुल्दै सरर। दुई दिने छोरा भोलि जो होला
पछाडि बस्ने त अति
अनि त्यो म आइएसपी त्यो कन्टिन्यू खेलेको हेर्नु त्यो सकेको छैन।
दुनियाँको वालै फरर। कहिले उकाली
समय मिलेर परिस्थिति त्यो भयो भने हुन्छ।
सँगै मन बराली,
यो बाटो हिँडिँदै मनाङमा भेटेछ भने भयो। मनाङ गाह्रो। फोटोग्राफी
अब त गाइस अहिले चाहिँ हामी माछा खाँदैछौँ। अब यो नाम के, यसको नामै थाहा भएन के रेनबो।
कुण्डली खोला।
कुण्डली खोला। ट्राउट
डाँडा काँडा चौतारी फिरन्ते जोगीको अवतारी, सारा मेरै
ट्राउट माछा चाहिँ अहिले हामी माछा
बनाएर है साथीहरू, मैले सोध्दै
दौतरी, न त मेरो कुनै सिमाना, छैन मेरो कुनै ठेगाना। नदी जस्तै बग्दै सलल, झरी जस्तै उड्दै सरर।
झार्नु
आज यहाँ भोलि कहाँ, दुनियाँको
के
व्हाट्सएपमा कलाएको यतिखेर मलाई बोल्न नै मन छैन।
वालै
यो चाहिँ अचार अचार निसी है च्यामन आजले चलेर हुने चाहिने।
विदेशबाट स्पाइसी हो कि के हो?